नमस्ते, फेरि पनि बुलेट सर्भिस सेन्टर बालाजुमा आज चाहिँ हामी यो युट्युब मार्फत एउटा यस्तो खतरा भिडियो लिएर आएको छौँ, जसले चाहिँ तपाईहरुलाई चाहिँ बुलेट सर्भिस सेन्टरमा के के फाइदा छ, यहाँ आउँदाखेरि बाइकहरूमा के के प्रब्लमहरू सल्भ हुन्छ अनि कति टाढाबाट मान्छेहरू आउनुहुन्छ अनि कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ भनेर चाहिँ हामी केही छोटो प्रतिक्रियाहरू दिँदैछौँ। अनि प्लिज यो भिडियो जसले हेरिरहनु भएको छ प्लिज सबैले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ सधैँ यसको भोको रहनेछौँ। सबैजनालाई प्लिज फेरि पनि रिक्वेस्ट, सबैजनाले एकचोटि सब्सक्राइब गरिदिनु होला। अनि हामी नयाँ नयाँ भिडियोहरू त लिएर आउने नै छौँ तपाईँहरूमाझ है।
अनि दाइ, तपाईँ कति पछि आउनुभयो यहाँ सर्भिसिङ गर्न?
म चाहिँ 5 महिनापछि सर्भिसिङ गर्न आएको। पहिला 5 महिनाभन्दा अगाडि यहाँ सर्भिसिङ गरेको थिएँ, एकदम राम्रो भयो मेरो चाहिँ। त्यहाँबाट एकचोटि पनि बनाउनु परेन। म धेरै ठाउँमा गएँ, स्याङ्जा, पाल्पा, त्यसपछि यो काठमाडौँ, नवलपुर मात्रै म 4-5 चोटि ओहोरदोहोर गरेँ। त्यस्तो हुँदा नि मेरो ऊ चाहिँ पहिला एकदम राम्रो भयो, पहिला सर्भिसिङ गरेको। त्यसपछि म फेरि 5 महिनापछि यहाँ आएको।
अन्त र यहाँमा के फरक पाउनुभयो?
अन्त भन्दा यहाँ धेरै सर्भिसिङहरूमा धेरै राम्रो छ। यो अन्त गर्दाखेरि धेरै बिग्रिने यताउता हुने गर्ने, धेरै चाँडै सर्भिसिङ गर्नुपर्ने। यहाँ चाहिँ अब एकदम लङ टाइममा आएर मैले सर्भिसिङ गरेको, राम्रो, एकदम राम्रो छ अहिले।
तपाईँ हाम्रो सर्भिस देखेर खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
हस्, आफ्नो साथीभाइहरूलाई केही भन्न चाहनुहुन्छ कि?
ल तपाईँहरू पनि अब बालाजु बुलेट सर्भिस सेन्टरमा यस्तो गर्नु छ भने यहाँ आएर गर्नु, राम्रो, एकदम राम्रो सर्भिसिङ गर्छ यहाँ चाहिँ।
बुलेट सर्भिस सेन्टरमा
यहाँको मिस्त्रीहरू एकदम राम्रो हुनुहुन्छ। एकदम मलाई चाहिँ अब 5 महिनापछि आउँदाखेरि अहिलेसम्म गरेको थिएन, एकदम राम्रो लाग्यो। तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ सम्झेर आउनु होला।
हस्, धन्यवाद।
हस्, thank you.
यो बुलेट सर्भिस सेन्टर बालाजु चाहिँ तपाईहरुको एकदम नितान्त आफ्नै सर्भिस सेन्टर हो। यहाँ चाहिँ तपाईहरुले प्रत्यक्ष आफैले अगाडि बसेर आफ्नो बाइकमा के भएको छ, कुन सामान बिग्रेको छ या कुन पार्ट्स चाहिँ अब बिग्रिन लागेको छ र अब चाहिँ कति समयपछि चाहिँ यो सामानहरू फेर्न पर्छ तपाईहरुलाई एकदमै जानकारी गराउँछन् यहाँको भाइहरूले। अनि तपाईहरुको आँखा अगाडि नै एकदम स्पष्ट रूपमा बसेर तपाईहरुको पार्ट्स फेरिने हुनाले तपाईहरुलाई काहीँ ठगिने अनि लुटिने डर पनि हुँदैन। त्यसै कारणले बुलेट सर्भिस सेन्टर चाहिँ सदैव तपाईहरुको लागि दिनरात नभनिकन सहकार्यहरू गर्दै आइरहेको छ। तपाईहरुको बाइक बाटोमा बिग्रियो, कुनै समस्या पर्यो भने पनि प्लिज बुलेट सर्भिस सेन्टर बालाजुमा एकदम सम्पर्क गर्न सक्नुहुन्छ है सबैजनाले। हजुर।
हेलो दाजु।
अनि तपाईँ कति पछि आउनुभयो हाम्रोमा सर्भिसिङ गर्न?
म त 3 महिनापछि आइयो है। मैले अब बाइक किनेदेखिबाट नै अब रेगुलर नै यहीँकै कस्टमर, अब यहीँ नै सर्भिसिङ गर्दै आएको छु र यहाँको प्रोडक्टहरू होइन, एभ्री कुराहरू चाहिँ जेन्युन छ क्या है। अन्त जानुहुन्छ भने कुनै प्रब्लम पर्न सक्छ, तपाईँहरूलाई क्रिएट हुनसक्छ। म पनि एक दुई पटक अलिअलि बाइकमा कुनै सानोतिनो प्रब्लम भएर ठिक छ यहाँ देखाउँछु भनेर गएको, तर त्यसले गर्दा चाहिँ ठुलो नै प्रब्लम भएर फेरि म यहीँ आउनु पऱ्यो। बाटोमा पनि अलपत्र परेर मैले हजुरहरूलाई नै बोलाएर त्यसरी नै।
जस्तै तपाईँ बाटोमा बाइक बिग्रिँदा नि हाम्रो भाइहरू आए, त्यसको कुनै शुल्कहरू त लिएन नि भाइहरूले?
हो, छैन, त्यसमा एकदमै खुसी छु म। म त सुरुदेखि नै अब बाइक किनेकै दिनदेखिबाट नै यहीँ सधैँ आइरहेको हो। यस जेन्युन प्रोडक्ट छ, तपाईँहरू पनि आउनु होला। त्यही हो, हस्।
हस्, धन्यवाद।
एकजना हजुरबुवा त आफ्नो नातिलाई बोकेर आउनुभएछ, उहाँको प्रतिक्रिया पनि एकचोटि राम्रोसँग बुझिदिउँ न त है त सबै साथीहरू।
ल, पानी ठुलो पर्यो नि बुवा।
पानी ठुलो पर्यो।
अनि बुवा हजुर कहाँबाट आउनुभयो सर्भिसिङ गर्न?
म भैँसीपाटीबाट आएको।
स्वयम्भू भैँसीपाटी कि उता?
स्वयम्भू भैँसीपाटी।
यो बाइक चाहिँ कसको हजुरको?
यो नातिले चलाउँछ।
हजुर, ए हजुरको नाति है। ओहो, नातिसँग बुलेटमा चढेर सर्र घुम्न आउनुभयो।
आएको।
अनि हजुर अन्त पनि जानुभयो होला सर्भिसिङ गर्न, अन्त र यहाँमा अलिकति के फरक पाउनुभयो?
पहिला अन्त गइरहेको थियो, अहिले त्यो बन्द भएर थाहा नभएपछि अहिले फेरि यहाँ सोध्दै खोज्दै यो ठाउँमा आइपुग्यो।
अनि हजुरलाई चाहिँ यो ठाउँ राम्रो लाग्यो कि लागेन त?
राम्रै छ,
जस खुसी हुनुहुन्छ नि हजुर है?
खुसी छ।
हाम्रो चाहिँ युट्युबमा पनि आउँछ, हेर्नु होला, नातिले देखाउँछ।
हस्, धन्यवाद।
हजुरको नातिको नाम चाहिँ?
हस्, धन्यवाद। लोमस थापा।
लोमस, उहाँ चाहिँ नाति हुनुहुन्छ है उहाँको। तपाईँहरूलाई पनि यस्तै राम्रो सर्भिस चाहिन्छ, तपाईँहरूको बाइक कहीँ बिग्रिएको छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। अनि यति मात्र नभएर हाम्रोमा चाहिँ 100% जेन्युन स्पेयर पार्ट्स, एउटा नट हाल्यो भने पनि हामी एकदमै राम्रो नट हाल्छौँ, त्यो पनि कम्पनीको जेन्युन, जुन सुरुमा बाइकमा जस्तो आउँथ्यो त्यस्तै। यति मात्र नभएर आजकल हामीले हाम्रो अफरहरू पनि हरेक महिना अनि हरेकपल्ट नयाँ नयाँ अफरहरू दिइरहेछौँ, जसले गर्दा तपाईँहरूलाई पनि खुसी हुने। प्लिज तपाईँहरू सबैजना हाम्रो बुलेट सर्भिस सेन्टर बालाजुमा भिजिट गर्नुहोला। एकचोटि आएपछि तपाईँहरूलाई 100% यो स्योर छ कि तपाईँहरू आउनुहुन्छ। धन्यवाद।